बढी सम्मान गरेको। मेरो नाम हो तारा प्रसाद गिरी, म गुल्मी जिल्लामा जन्मेँ।
ए
गुल्मीको त हुनुहुन्न होइन यहाँ? परेन। गुल्मी जिल्लामा जन्मेँ अनि म चाहिँ अहिले हाल बसाइ मेरो काठमाडौँ सीतापालामा बस्छु। पेसा चाहिँ म बिरामी जाँच्ने मान्छे हो, म चिकित्सक हो। अब चिकित्सा पेसामा लागेको मान्छे फेरि यो मोटिभेसन के भन्ने नि अलिक कस्तो कस्तो लाग्छ होला हजुरहरूलाई होइन। यसभन्दा अगाडि मलाई कतिजनाले चिन्नु भएको थियो आफ्नो? हामीले धेरै अनलाइन क्लासहरू चलाउँछौँ, मैले युट्युबमा पनि धेरै भिडियोहरू बनाएर राखेको छु र आज हजुरसँग भेटघाट भयो।
ए सबैलाई।
जे भए पनि पहिला हाम्रो भेटघाट भएको भए पनि नभएको भए पनि आजको यो सेसनलाई हामी भव्य बनाऊँ, एकदम उत्कृष्ट बनाऊँ र हजुरहरूले कतै बेला भोक पनि लाग्यो भन्ने मैले सुने मैले। ठिक छ, ल धेरै समय म राख्दिनँ हजुरलाई। मलाई के कुरामा विश्वास छ भने अरूलाई पिट्नु, अरूलाई कुट्नु, अरूलाई दुःख दिनु मात्रै अपराध होइन कि क्लासमा अगाडि उभिने, माइक्रोफोन समातेर उभिने अनि झ्याउ लाग्ने गरेर अति धेरै भाषण गर्नु पनि होइन, त्यो पनि गाह्रो। त्यो म गर्दिनँ, यसो अनुहार हेर्छु हजुरको। अब त यो ताराजीले सकाए नि हुन्थ्यो, लाग्दा बित्तिकै म सकिहाल्छु है हजुर। ल ओके, त्यसो भने महानुभावहरू, मैले के भन्दै थिएँ नि, म गुल्मी जिल्ला अनि म अनि पेसाले मेडिकल डक्टर भन्ने म एउटा सन्दर्भ जोड्छु हजुरलाई। म पहिलो सरकारी सेवामा चाहिँ गोर्खा जिल्लामा गएर सेवा गरेको। गोर्खाको कोही हुनुहुन्छ हजुरहरू? बिरामी बुवा आएर के भन्नु भने डाक्टर साहब मलाई त एउटा अनौठो बिमार लाग्यो भन्नुभयो। मैले के बिमार लाग्यो बा भनेको त हेर्नु डाक्टर साहब, मैले त जहाँ छुन्छु त्यहीँ दुख्छ अरे कि बाको बिमार के रहेछ, जहाँ छोयो त्यहीँ दुख्ने। तपाईँलाई त छैन होला नि त्यस्तो बेला होइन? एकजना बाले पनि म त जहाँ छोयो त्यहीँ चिलाउँछ भन्नु त सर चाँडो पनि भन्नु आयो होला भन्नु। एनिवे, जे होस्, जहाँ छोयो त्यहीँ दुख्ने रहेछ बाको बिमार। अनि मैले भने बा खै निधारमा छुनुहोस् त अर्को आया दुख्यो भन्नुभयो। खै बा नाकको टुप्पोमा छुनुहोस् भनेको त्यहाँ पनि बाला दुखेछ। खै बा छातीमा छुनुहोस् भनेको त दुख्यो नि डाक्टर साहब भन्नुभयो। खै नाइटोमा छुनुहोस् त भनेको त्यहाँ पनि बाला दुखेछ। मैले भने बा अब त्यहाँभन्दा अन्त चाहिँ नसुन्नुहोस् है भने कि। अनि बा फेरि छक्क परेर किन डाक्टर साहब भन्नुभयो। मैले भने तपाईँको बिमार मैले पत्ता लगाइसकेँ नि त भने। अनि उहाँ फेरि छक्क परेर रगत जाँचेको छैन, पिसाब जाँचेको छैन, रोग पत्ता लगायो भने चाहिँ के बारे छ डाक्टर साहब, मलाई जहाँ छोयो त्यहीँ दुख्ने के बारे छ? मैले भने बा तपाईँको चोरी औँलाको टुप्पोमा काँडा भिज्या रहेछ। महानुभावहरू, जब चोरी औँलाको टुप्पोमा काँडा भिज्छ त्यो औँलाले जहाँ छोयो त्यहीँ दुख्छ नि होइन हजुर? हामी लिडरसिप ट्रेनिङमा छौँ, कहिले कहिले प्रब्लम हामीमा हुन्छ कि हुँदैन नि, हामी कहिले काँडा नलाउने औँला दोष दिइरहेका हुन्छौँ, प्रब्लम कहिले आफूमा आउँदो रहेछ। जब प्रब्लमै आफूमा छ भने चाहिँ अर्कोलाई दोष दिएर चाहिँ समाधान हुँदो रहेछ कि। त्यही भएर एज अ लिडरले चाहिँ के बुझ्नुपर्ने रहेछ भने कतै मेरै दृष्टिकोणमा पो कमजोरी छ कि, कतै ममा पो समस्या छ कि भनेर पनि हेर्न जरुरी रहेछ महानुभावहरू। अनि अर्को कुरा भनेको गोर्खामै बसेर काम गर्दै गर्दा अर्को नै एउटा घटना घटेको छ, गोर्खालीहरू सुनाइदिनु।
हुन्छ हुन्छ।
अनि एक दिन एकजना बा आउनुभयो, बा आएर के भन्नुभयो, डाक्टर साहब मलाई त बिमार लाग्यो भन्नुभयो। मैले यसो औषधि लेखेर ल बा खानुहोस् भन्दै दिएँ। दुई दिनपछि बा आउनुभयो, डाक्टर साहब तपाईँको औषधि त मलाई छुँदै छैन भन्नुभयो। गोर्खा चाहिँ छुँदै छैन भन्दा रहेछन् कि निको भएन भनेको होइन, छुँदै छैन भन्नुभयो। मैले भने अनि अलिक थोरै डोज बढाएर खानुहोस् बा भन्दै दिएँ। अनि बा चाहिँ जानुभयो। फेरि दुई दिनपछि बा चाहिँ साँच्चीकै रिसाउँदै आउनुभयो कि डाक्टर साहब आजदेखि उपरान्त मलाई यो तिन किसिमको मान्छेको विश्वास खान छोडो भन्नुभयो। कसको बा भनेको त सेतो कोट लाउने, कालो कोट लाउने, पेटीकोट लाउनेको भन्छन् बाले। बाले भने मैले भने है, बाले के भन्नु खोजेको छ भने सेतो कोट लाउने भनेको डक्टरको विश्वास लागेन रे, कालो कोट लाउने भनेको वकिलको लागेन रे, अर्को के बुझिहाल्नु बाको भनाइ हो मेरो भनाइ होइन। अनि कस्तो स्त्री दोषी रहेछ भन्नु न बाले भनेको कुरा। अनि मैले बाले भने ए बा तपाईँलाई डक्टरप्रति यत्रो रिस चाहिँ किन हो भनेको, तपाईँको औषधिले मलाई निकै भएन, यहाँ 4 दिनदेखि धाएको धाएको छु, तपाईँको औषधि छोएन भन्नुभयो। मैले भने बा तपाईँले एटलिस्ट मैले लेखेको औषधि खानु त भएको छैन भनेको त किन नखानु, यहीँ तलतिर जाँदा बित्तिकै खान्छु भन्छन् बाले। बाले के गर्दो रहेछन् भने मैले चाहिँ औषधि यसो लेखेर प्रिस्क्रिप्सन चाहिँ ल खानुहोस् बा भन्दै दिने। बाले मैले लेखेको औषधि किनेर खानु भनेको त्यहाँ औषधि लेखेको कागज खाएर भन्दा रहेछन्। औषधि खाए पनि निको हुन्छ त, औषधि लेखेको कागज खाएर निको हुन्छ त हुँदैन नि त। सुन्नु, लिडर कस्तो हुनुपर्ने छ भने महानुभावहरू, हामीले दिएको निर्देशन चाहिँ सही निर्देशन दिनु पऱ्यो कि। तपाईँले आफू मातहतका जसलाई तपाईँको टिम मेम्बरलाई जब तपाईँले सही गाइडेन्स दिन सक्नुहुन्न, सही निर्देशन दिन सक्नु भएन भने आउटपुट आउँदैन रहेछ कि। त्यही भएर एउटा क्ल्यारिटी चाहियो, हाम्रो कम्युनिकेसनमा क्ल्यारिटी भएपछि बल्ल एज अ लिडर हामी लिडर गराउन सक्दो रहेछौँ। त्यही भएर हामीले दिएको निर्देशन सही छ कि छैन यो कुरा हामीले विचार गर्नु पऱ्यो। एउटा पहिलो कुरा त ममा के प्रब्लम छ कि त्यो हेर्नु पऱ्यो। दोस्रो, तपाईँले जसलाई लिडर भनेको के हो, अर्कोलाई काम लगाउने व्यक्ति हो नि त, अर्कोबाट काम गराउने व्यक्ति हो। तपाईँले दिएको निर्देशन कतिको सठिक छ त होइन, तपाईँले दिएको निर्देशन कतिको सहभागीले बुझेको छ, यो कुरा पनि याद गर्नु जरुरी रहेछ। अनि सुन्नु न सर, अब विगत 15-16 वर्षदेखि म यसरी मोटिभेसन गर्दै आइरहेको छु कि होइन, त्यो धेरै ठाउँमा गएर यस्तै मोटिभेसनल स्पिचहरू म दिन्छु। अनि मलाई कहिलेकाहीँ आफैलाई पनि प्रश्न सोध्छु कि होइन, मोटिभेसनले साँच्चै काम गर्छ त जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। तपाईँलाई पनि अलिअलि त एउटा प्रश्न पक्कै तपाईँ लिडर हो, तपाईँलाई लाग्छ होला लिडर भनेको एउटा मोटिभेटर पनि हो, तपाईँले मोटिभेट गरेपछि त्यो एउटा रिजल्ट निस्किन्छ भन्ने एउटा बहस हुनसक्छ नि त तपाईँ हाम्रो पनि। यसो गरौँ त साथीहरू, मोटिभेसनले काम गर्छ कि गर्दैन यहीँ चेक गरौँ है। हजुरहरू सबैजनाले एकचोटि ताली बजाउनुहोस् त। नेपाल शिक्षक सङ्घका अब लिडरहरूको इनर्जी यो त होइन होला, अलिक इनर्जेटिक ताली बजाउनुहोस्। चाहिँ आफ्नो व्यापार नभएर कोही मान्छे आएछ कि बदाम दिनु बिचरा है, व्यापार नभएर एकदमै निधाएर आएको, राति गर्लफ्रेन्डसँग च्याट नै गर्दै निधार।
अब हामीले यस्तो ताली बजाउनु पर्यो, त्यहाँ निदाइरहेको बदाम बेच्ने दाइ पनि कहाँ बज्यो ताली भनेर बिर्छोस्। त्यसै बजाउँदा रेडी 1 2 3 गरेर परेर बजायो नि त, हेर्नु त। भनेको तपाईँ हामीलाई पनि झक्झकाउनु पर्ने छैन होइन। तपाईँलाई मैले ताली बजाउनु मात्रै भन्दा बिस्तारै बजाउनु भएको थियो, अझै इनर्जेटिक भन्दा अझै इनर्जेटिक, अनि चोकमा सुन्ने गरेर भन्दाखेरि एकदमै बजाउनु। त्यस्तै जस्तो मान्छेलाई पनि भनिराख्नु पर्ने रहेछ कि एकचोटि मात्रै भनेर हुँदैन रहेछ। हामी के गर्छौँ, एकचोटि भनेको मानेन भन्छौँ हामीले, एकचोटि भन्दैमा तपाईँहरू पनि मान्नुहुन्न। एकचोटि चेक गरौँ है त। ल एउटा खेल खेल्नु पऱ्यो शर्माको, एउटा खेल मैले जे भन्छु तपाईँले पनि एकै स्वरमा त्यही भन्ने ल।
हुन्छ।
है ल, एकादेशमा ती राजा थिए, अत्यन्तै राम्री रानी थिइन्।
एक महान राजा थिए। ती राजा थिए, अत्यन्तै राम्री थिइन्।
रानीका कोखबाट पाँचवटा छोराछोरी जन्मेका थिए।
रानीका कोखबाट पाँचवटा छोराछोरी जन्मेका थिए। पाँचवटा।